मध्यरातमा प्रधानमन्त्री बालेन शाहले आफूलाई राजदूत बन्न मन लागेको भन्दै मागे आफ्नै नम्बर, मर्यादा मिचेर प्रधानमन्त्रीलाई म्यासेज पठाउने सचिवको सरुवा। हिजो मध्यरातमा प्रधानमन्त्री बालेन शाहले आफ्नो नम्बर आफैसँग मागे। यो भनिरहँदा तपाईँहरू कसैलाई अचम्म लाग्न पनि सक्छ। आफ्नो नम्बर मागे, त्यो पनि आफूलाई राजदूत बनाइदिनु भन्दै। प्रधानमन्त्री बालेनले आफूलाई पनि राजदूत बन्न मन लागेको बताउँदै प्रधानमन्त्रीको नम्बर भए उपलब्ध गराइदिनुहोस् भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। उनले भनेका थिए, मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुहोस् न। सामाजिक सञ्जालमा यसरी प्रधानमन्त्रीले गरेको यो मजाकमा विभिन्न खाले टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। कतिपयले प्रधानमन्त्रीको यो फेक आइडी त होइन भन्दै प्रश्न गरेका छन्, तर प्रधानमन्त्रीको यो आफ्नै आधिकारिक आइडी नै हो। राजदूत नियुक्तिका लागि पदीय मर्यादा मिचेर प्रधानमन्त्रीलाई एसएमएस पठाउने सचिव कृष्णहरि पुष्करको कदमप्रति प्रधानमन्त्री बालेन शाहले यस्तो व्यङ्ग्य प्रहार गरेका हुन्। आफ्नो पदको गरिमा बिर्सेर व्यक्तिगत स्वार्थका लागि अनुचित बाटो रोज्ने उच्च पदस्थ कर्मचारीको प्रवृत्तिलाई कटाक्ष गर्दै प्रधानमन्त्रीले यस्तो टिप्पणी गरेका हुन्। यो घटनाको पृष्ठभूमि गत बिहिबारबाट सुरु भएको हो। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करले आगामी असार 24 गते अनिवार्य अवकाशमा जानुअघि राजदूत बन्ने चाहना राख्दै प्रधानमन्त्री शाहलाई सिधै एसएमएस गरेका थिए। म्यासेजमा उनले आफू अवकाशमा जान लागेको र राजदूत पदमा नियुक्ति गरिदिए आभारी हुने उल्लेख गर्दै दरखास्त फारम भर्ने विषयमा मार्गदर्शन गर्न समेत मागेका थिए। चेन अफ कमान्ड मिचेर प्रधानमन्त्रीलाई यस्तो सन्देश पठाएपछि प्रधानमन्त्रीको सचिवालयले उनलाई पक्राउ गरी केरकार गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो क्रममा सचिव पुष्करलाई जरुरी पक्राउ पूर्जी समेत दिएको थियो। यसै प्रकरणमा सरकारले सचिव पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त जगेडा समूहमा तानेको छ। शुक्रबार प्रधानमन्त्री शाहकै निर्देशनमा उनले जिम्मेवारीविहीन बनाउँदै जगेडामा राखिएको हो। पुष्करले प्रधानमन्त्री बालेन्द्र शाहको समय माग्दा नपाएपछि उनको निजी नम्बरमा म्यासेज लेखेका थिए। लेखिएको भाषा कर्मचारीको मर्यादा विपरीत भएको प्रहरीको स्रोतले जनाएको थियो। पुष्करका असार 24 गते सचिव पदको 5 वर्षे अवधि पूरा गरी अवकाश हुँदैछन्। उनी अवकाश हुनुभन्दा केही दिन पछि वर्तमान मुख्य सचिव सुमनराज अर्याल अवकाश हुन्छन्। पुष्करको चाहना अर्यालको अवकाश अगावै आफ्नो मुख्य सचिव बढुवा भए उमेरका कारण सम्भव हुने थियो। त्यसो नभई सेवा अवधि सकिन लागेकाले संवैधानिक निकाय वा अन्य कुनै लाभको पदमा नियुक्ति हुने आकांक्षा राखेर प्रधानमन्त्री बालेन शाहलाई डाइरेक्ट म्यासेज पठाएका थिए। बालेन नेतृत्वको सरकार भारतसँग सहकार्य गर्न तयार रहेको परराष्ट्र मन्त्री खनालको भनाई। दिल्लीमा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय वार्तामा सहमति, कनेक्टिभिटी, ऊर्जा र आर्थिक रूपान्तरणमा प्रतिबद्धता। रास्वपा सभापति रवि लामिछाने फर्किएकै दिन भारत भ्रमणमा गएका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी डाक्टर एस जयशङ्कर बीच हिजो साँझ नयाँ दिल्लीमा भेटवार्ता भयो। भारतीय विदेश मन्त्री जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा जेठ 22 गतेदेखि 24 गतेसम्मको औपचारिक भ्रमणका लागि शुक्रबार नयाँ दिल्ली पुगेका उनले भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालासँग पनि भेटवार्ता गरेका थिए। त्यसैगरी मन्त्री खनालले नयाँ दिल्लीस्थित इन्डिया फाउन्डेसनद्वारा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेपाल भारत सम्बन्ध, क्षेत्रीय सहकार्य तथा साझा विकासका विषयमा धारणा राखे। र यति बेला नेपालबाट भएको भारत भ्रमणले अर्थपूर्ण चर्चा पाएको छ भने रास्वपाका दुई नेताहरूको भ्रमणले दुई देशबीचको सम्बन्ध पनि बलियो बनेको देखिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा दुई देशबीचको बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउने विषयमा उच्चस्तरीय संवाद भएको छ। संयन्त्रहरू सक्रिय भएपछि 2 महिनामा भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल आउने र पुनः द्विपक्षीय एजेन्डामा छलफल गर्ने सहमति भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले बालेन सरकारका भारतसँग ठोस सहकार्य गर्न तयार रहेको बताएका छन्। नयाँ दिल्लीमा हिजो साँझ भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटवार्ताका क्रममा परराष्ट्र मन्त्री खनालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता प्रधानमन्त्री बालेन नेतृत्वको सरकार भारतसँग सहकार्य गर्न तयार रहेको बताएका हुन्। नेपालले भारतसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको बताउँदै खनालले भने, बालेन सरकार दिल्लीसँग ठोस र उद्देश्यपूर्ण रूपमा सहकार्य गर्न तयार छ। वार्तामा दुई देशबीच सीमा, डुबान, बाढी नियन्त्रणदेखि ऊर्जा, जलस्रोत, विद्युत प्रसारण लाइन लगायत विद्यमान संयन्त्र सक्रिय गराउन सहमति।
जनाएका छन्। जयशंकरले रास्वपा सभापति लामिछानेको भारत भ्रमण उत्कृष्ट भएको चर्चा गरे। दुई देशबीचको सम्बन्धलाई दुवै पक्षले कति महत्त्व दिएका छन् भन्ने कुरा हालै रास्वपा सभापति रवि लामिछानेको उत्कृष्ट भारत भ्रमणले पनि प्रष्ट पारेको छ। उनले भने, तपाईँको सरकारले अघि सारेका उद्देश्यहरू र भारतले छिमेकी देशहरूका लागि चालेका कदमहरूबीच बलियो समानता रहेको छ र आज म सहकार्य र सहयोगका लागि एकदम प्रष्ट र दृढ सन्देश दिन चाहन्छु। जयशंकरले नेपालसँगको सम्बन्धलाई एआई, स्टार्टअप, सूचना प्रविधि र नवीकरणीय ऊर्जाका क्षेत्रीय क्षेत्रमा अगाडि बढाउने उद्देश्य रहेको बताएका छन्। उनले भारत सरकार नेपालको नयाँ सरकारसँग सहकार्य र सहयोग गर्न तयार रहेको पनि बताएका छन्। खनालले वर्षायाम नजिकिँदै गरेको अवस्थामा बाढी र डुबान सम्बन्धी संयुक्त संयन्त्र सक्रिय हुनुपर्ने धारणा राखेका थिए, जसमा जयशंकर सहमत थिए। सीमा सम्बन्धी संयन्त्र सक्रिय गराउन नेपालले मागेको एयर इन्ट्री रुटबारे प्राविधिक स्तरमा छलफल गरेर टुङ्गो लगाउनु पर्ने, जनकपुर अयोध्या रेल सञ्चालनदेखि पूर्व पश्चिम रेलमार्ग कनेक्टिभिटीमा सीमापार रेलमार्ग जोड्नुपर्नेमा परराष्ट्र मन्त्री खनालको जोड थियो। मन्त्री खनाल भ्रमण सकेर आज 24 गते स्वदेश फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बाइक चलाउँदै भिडियो खिच्दै हिँडेका सांसद हर्क साम्पाङलाई कारबाही गर्न निर्देशन, सर्वसाधारणलाई जस्तै उनलाई पनि कारबाही गर्न चौतर्फी रूपमा उठ्यो आवाज। एक हातले मोटरसाइकल र एक हातले मोबाइल चलाउँदै दुर्घटनामा परी घाइते भएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङलाई कारबाही गरिने भएको छ। ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाही गर्न निर्देशन दिएको छ। कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयले साम्पाङले नियम तोडेको भिडियो सुरक्षित रहेको जनाउँदै कानुन सबैका लागि बराबर हुने भएकोले सर्वसाधारणलाई जस्तै उनलाई पनि कारबाही गर्न धरानस्थित ट्राफिक कार्यालयलाई निर्देशन दिएको हो। एक हातले मोबाइलबाट भिडियो खिच्दै र अर्को हातले मोटरसाइकल चलाइरहेका बेला सन्तुलन मिलाउन नसक्दा सडकमा लडेका हुन्। देशको नीति निर्माण गर्ने तहमा पुगेका जिम्मेवार सांसदबाट यसरी नियम मिचेर दुर्घटना निम्ताएपछि यति बेला उनको सर्वत्र आलोचना पनि भइरहेको छ। केही दिन अघि उदयपुरको कटारीबाट फर्कने क्रममा उनी सवार मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा उनको हात र शरीरका केही भागमा सामान्य चोट लागेको छ। दुर्घटना हुनुअघि सांसद साम्पाङले आफैले मोबाइल समातेर भिडियो खिच्दै मोटरसाइकल चलाएको पाइएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा उनले एक हातले मात्र मोटरसाइकलको ह्यान्डल समातेको र अर्को हातले सेल्फी भिडियो खिचिरहेको देखिन्छ। भिडियोमा उनले लगाएको हेलमेटको फिता समेत नलगाएको प्रष्ट देखिएको छ। दुर्घटनापछि आफैले खिचेको अर्को भिडियोमा साम्पाङले पाखुरामा लागेको चोट देखाउँदै अगाडिको गाडीले बाटोको ढुङ्गा क्रस गरेपछि आफूले एक्कासी देख्दा नियन्त्रण गर्न नसकेको बताएका छन्। उनले दुर्घटनालाई सामान्य रूपमा लिँदै भनेका छन्, अलिअलि पिल्सेको छ र पिल्सिनुपर्छ, दुखाइको महसुस पनि हुनुपर्छ। उनले घटना सुनाउँदै भनेका हुन्, धेरै पछाडि बाइकमा गइएको थियो, सर र पहिला बाइकमा कता खोटाङ कता कता पुग्ने मान्छे कटारीबाट फर्कने क्रममा चाहिँ यत्रो ढुङ्गा रहेछ के बाटोमा, अगाडि गाडी जाँदै थियो, त्यसको पछि पछि म थिएँ, अनि त्यो गाडीले स्याट्ट अब देखिएन नि त, अगाडि बाटोमा यत्रो ढुङ्गा रहेछ के, पछि पछि म जाँदै थिएँ, गाडी उता गइसकेपछि चाहिँ त्यो ढुङ्गा झट्ट आयो अनि त्यो ढुङ्गामा टक्क ठोकिएर सामान्य लडेको हो। त्यस्तो कुरा केही छैन। अध्यक्ष र सांसद जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले नै सडकमा लापरवाहीपूर्ण तरिकाले सवारी चलाएको भन्दै सामाजिक सञ्जालमा उनको आलोचना व्यापक भइरहेको हो। फेसबुकमा सयौं प्रयोगकर्ताले प्रहरीलाई मेन्सन गर्दै उनलाई कारवाही गर्न माग गरेका थिए। सर्वसाधारणको नियम मिच्दा प्रहरीले भिडियो बनाएर सार्वजनिक गर्ने गरेकोले सांसद जस्तो ओहदाको व्यक्तिले नियम मिच्दा पनि उस्तै शैलीको कारवाही हुनुपर्ने तर्क अहिले सामाजिक सञ्जालमा उठिरहेको बेला उनलाई कारवाही गर्न निर्देशन आएको हो। रास्वपाको आज एकै दिन 27 जिल्लामा अधिवेशन हुँदै चितवनमा हुने प्रथम महाधिवेशनको तयारी तीव्र, मूल आयोजकदेखि 30वटा उपसमिति पनि गठन। रवि र बालेनले ऐतिहासिक सन्देश दिँदै। रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन आगामी असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुँदैछ, जसका लागि सभापति रवि लामिछानेको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरी तयारी पनि तीव्र पारिएको छ भने 30वटा अरू उपसमिति पनि बनाइएको छ। उपसमितिहरूले काम गरिरहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असारमा गर्ने पहिलो महाधिवेशनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्ने बताइसकेको छ। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाह, उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले र महामन्त्रीमा भूपदेव शाहलाई दोहोर्याउने निश्चित भएको नेताहरूले बताएका छन्। त्यसबाहेक एक महिलासहित 2 उपसभापति र 3 सहमहामन्त्री पदमा आकांक्षी नेताहरूको आन्तरिक लबिङ भइरहेको छ। वरिष्ठ नेता बालेनले पनि पार्टीको नेतृत्व लामिछानेले नै गर्ने निकटस्थहरूलाई बताएका छन्। एक नेताका अनुसार शाह महाधिवेशनमा जानेछन् र पार्टी नेतृत्व घोषणा कार्यक्रममा सहभागी हुनेछन्। यस्तै अन्य पदाधिकारी पनि सहमतिबाट नै चयन गर्ने तयारी भइरहेको छ। यसैबीच रास्वपाको जारी जिल्ला अधिवेशन अन्तर्गत आज आइतबार 27 जिल्लामा अधिवेशन हुँदैछ। केन्द्रीय निर्वाचन आयोगका अनुसार विशेष साङ्गठनिक परिस्थितिका कारण 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते हुने सो पार्टीले जनाएको छ। सोही दिन बागमती प्रदेशबाट प्रदेश अधिवेशन प्रारम्भ हुनेछ। प्रदेश अधिवेशनहरू सञ्चालन गर्न 7वटै प्रदेशमा 5 सदस्य प्रदेश निर्वाचन समिति र जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया निष्पक्ष रूपमा सम्पन्न गर्न प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति परिचालन गरिएको आयोगका प्रमुख भुवन केसीले जानकारी गराएका छन्। प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने रास्वपाको तयारी छ। यसैगरी रास्वपाको मुख्य सङ्गठन रहेका अधिकांश जिल्लाको अधिवेशन सम्पन्न हुनेछ। बाँकी 10 जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुने आयोगका प्रमुख केसीले बताएका छन्। रास्वपाको प्रथम महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुने देखिएको छ। महामन्त्री बुर्लाकोटीका अनुसार वडा, पालिका, जिल्ला, प्रदेश, केन्द्रीय विभाग र प्रवास विभागबाट प्रतिनिधि सहभागी हुने र त्यो सङ्ख्या 3000 भन्दा बढी हुने बताएका छन्। चितवनमा महाधिवेशन तय गरेको रास्वपाले कुन स्थानमा गर्ने भन्ने बारे तय गरेको भने छैन। उद्घाटन नारायणी नदी किनार र बन्द सत्र सौराहामा गर्ने विकल्पमा छलफल भइरहेको छ। केन्द्रीय महाधिवेशन अगाडि रास्वपाको तल्लो कमिटिको अधिवेशन धमाधम भइरहेको छ। सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठका अनुसार रास्वपाको कमिटी भएको 4250 वटा समितिमध्ये बिहिबारसम्म 4246 कमिटिको अधिवेशन सम्पन्न भइसकेको छ। 4वटा कमिटिको पनि सम्पन्न हुने चरणमा छ। त्यसैगरी प्रदेशगत तथ्याङ्कमा हेर्दा कोशीका 569, मधेसका 720, बागमतीका 900, गण्डकीका 520, लुम्बिनीका 720, कर्णालीका 331, सुदूरपश्चिमका 476वटा समितिको अधिवेशन सम्पन्न भएको छ। सङ्गठन विभागको तथ्याङ्क अनुसार रास्वपाको 517 पालिकामा कमिटी छ। भारतीय राजनीतिमा कक्रोचले मचायो हलचल। कक्रोच पार्टीले मोदीलाई दियो 7 दिनको अल्टिमेटम। विभिन्न देशमा एकपछि अर्को सरकार ढाल्दै जेएनजी। भारतको कक्रोच जनता पार्टी सीजेपीले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई पदबाट राजीनामा दिन 7 दिनको अल्टिमेटम दिएको छ। हिजो दिल्लीको जन्तर मन्तरमा विरोध प्रदर्शन गर्दै सो पार्टीका प्रवक्ता आशुतोष राङ्काले प्रधानमन्त्री नरेन्द्र मोदीलाई शिक्षा मन्त्री बर्खास्त गर्न माग गरेका हुन्। अन्यथा 7 दिनपछि फेरि विरोध चर्काउने चेतावनी पनि आएको छ। विरोध प्रदर्शनपछि कक्रोच पार्टीले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा प्रवक्ता राङ्काले भनेका छन्, यो केवल एउटा ट्रेलर हो। हामी यो सरकारलाई 7 दिनको समय दिइरहेका छौँ। यदि शिक्षा मन्त्री धर्मेन्द्र प्रधान देशको लोकतन्त्रप्रति अलिकति पनि जिम्मेवार छन् भने उनले 7 दिनभित्र राजीनामा दिनुपर्छ, नत्र प्रधानमन्त्री मोदीले उनलाई बर्खास्त गर्नुपर्छ, अन्यथा हामी फेरि विरोध गर्नेछौँ। ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठूलो अनलाइन युवा अभियानमा सहभागी हुन सीजेपीका संस्थापक अभिजित दीपके अमेरिकाबाट हिजो बिहान दिल्ली ओर्लिएर जन्तर मन्तर पुगेका थिए। प्रदर्शन सकिएपछि अभिजित दीपकेले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, आमा बुबालाई भेट्न घर जाँदैछु। उहाँहरूलाई अन्तिम पटक मैले भेटेको 1 वर्षभन्दा बढी भइसकेको छ। विगत 15 दिनमा उहाँहरूले धेरै दुःख भोगिसक्नुभयो र धम्कीहरूका कारण घर छोड्नु पर्यो। उहाँहरूलाई घर फर्काउनेछु। प्रदर्शन स्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो भने सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। सीजेपीले यो नाम भारतका प्रधान न्यायाधीशबाट लिएका हुन्, जसले बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेका थिए। गत महिना सुरु भएदेखि यस अभियानले इन्स्टाग्राममा लगभग 2 करोड 20 लाख फलोवरहरू पाएको छ। यो सरकारप्रतिको असहमतिको सबैभन्दा ठूलो मध्येको अभिव्यक्ति बन्न पुगेको छ। अभियानका संस्थापक दीपके अमेरिकाबाट शनिबार दिल्ली पुग्ने खबरसँगै इन्दिरा गान्धी इन्टरनेसनल विमानस्थलमा सुरक्षाकर्मी बढाइएको थियो। विमानस्थलबाट बाहिर निस्कने बित्तिकै उनले सञ्चार माध्यमसँग भने, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्छ, 5 जना विद्यार्थीले आत्महत्या गरिसकेका छन्। उनले नेसनल इलिजिबिलिटी इन्ट्रान्स टेस्ट अर्थात् निट परीक्षाको प्रश्नपत्र बाहिरिएपछि आत्महत्या गरेका विद्यार्थीहरूबारे उल्लेख गरेका थिए। त्यहाँबाट प्रदर्शन स्थल जन्तर मन्तर पुगेर उनले आफ्ना समर्थकहरूका साथ नाराबाजी गरेका हुन्। एउटा व्यङ्ग्यात्मक सोसल मिडिया अभियान कक्रोच जनता पार्टी भर्चुअल संसारबाट वास्तविक दुनियाँ अर्थात् सडकमा उत्रिएको छ। सीजेपीले एक्स ह्यान्डल कक्रोच is बैंकमा लेखेको थियो, अब समय आइसक्यो, यो छोटो ठट्टालाई एउटा आन्दोलनमा बदल्नुपर्छ। यो अभियानमा भारतका चर्चित र वरिष्ठ कानुनविद प्रशान्त भूषणले जेनजी आन्दोलनको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनले भ्रष्टाचार, बेरोजगारी र दिनहुँ घोटाला भइरहेको बताउँदै विदेश नीति पूर्ण रूपमा ध्वस्त भएको र अमेरिकामाथिको निर्भरता बढेको उल्लेख गरेका छन्। राजनीतिक विश्लेषक योगेन्द्र यादवले सीजेपीको अभियानलाई साथ दिन विपक्षी दलहरूलाई आग्रह समेत गरेका छन्।